कम्पनीको त्यो स्ट्रेन्थ नै छैन, तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ। त्यसमा धेरै केही चलखेल गर्न सक्ने, त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ, त्यहाँभित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ। त्यो भनेको के हो भने त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ, अझ बढ्ला, फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छ। त्यस हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु, कुन कम्पनीको स्ट्रेन्थ के हो, त्यसमा चाहिँ थप लगानी गर्ने औचित्य छ, त्यो सस्टेन गर्छ, दिगो हुन्छ या हुँदैन, त्यसको आधारमा गरिएन भने जुन पहिलो समयमा धेरैले चाहिँ ठुलो लगानी गरेर पछिल्लो समय चाटाबाटाले त पहिला नै जुन बेला अब यहाँभन्दा जाँदैन भने स्वाटअप गरिहाले, अरू अरू चाहिँ फसे, त्यस्तो चाहिँ अवस्था नआओस्। त्यसकारण यसका प्रति अर्थ मन्त्रालयको राष्ट्र बैङ्कको पनि गम्भीर निगरानी हुनुपर्छ र त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ, अरू खाले म्यानिपुलेसन नेप्सेमा चाहिँ हुने अवस्थाहरूलाई चाहिँ पुरै रोक्नुपर्छ भन्ने मलाई लाग्छ।